गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका पूर्व गृहमन्त्री तथा राजसभाका सभापति रवि लामिछाने विरुद्धको मुद्दा जिल्ला अदालत कास्कीमा पेश भएको छ। सहकारी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री लामिछाने विरूद्ध लामो समयको अनुसन्धान तथा बयानपछि आइतबार जिल्ला अदालतमा मुद्दा पेश भएको हो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुछिएका रवि कार्तिक 3 गतेदेखि कास्की प्रहरीको हिरासतमा छन्। उनी कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। उनी विरूद्ध पोखरा सहित चितवन, पर्सा र काठमाडौँमा पनि छुट्टा छुट्टै पक्राउ पूर्जी जारी भएपछि अनुसन्धान जारी छ। पूर्व गृहमन्त्री लामिछाने विरुद्धको मुद्दा कास्की जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले 450 पेज लामो आरोप पत्र र त्यससँग सम्बन्धित प्रमाण अदालतमा पेश गरिएको जानकारी दिनुभएको छ। अहिले जिल्ला अदालतमा त्यसलाई रुजु गर्ने काम भइरहेको छ। जिल्ला अदालत कास्कीका निमित्त श्रेष्ठदार श्याम नारायण पराजुलीले अभियोग पत्र पेश भइसकेको र अध्ययन गर्ने क्रम चलिरहेको जानकारी दिनुभएको छ। सहकारी ठगीको आरोपमा कास्की प्रहरीको हिरासतमा रहेका राजसभा सभापति रवि लामिछाने विरूद्ध पनि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता गर्ने तयारी छ। लामिछानेलाई आइतबार बिहान जिल्ला अदालत उपस्थित गराइएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीले यही पुस 1 गते सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। सो प्रतिवेदनमा रवि सहित जीवी राई लगायतलाई करिब 1 अर्ब बिगो माग दावी गर्नुपर्ने राय रहेको छ। सोही आधारमा गोर्खा मिडिया प्रालीका अध्यक्ष गीतेन्द्र बाबु जीवी राई सहित 19 जना विरूद्ध पुस 5 गते मुद्दा दर्ता भएको थियो।